है साथीहरू, अहिले चाहिँ म यहाँ मौरी घार चाहिँ सफा गर्न लागिरहेको छु। सफा गर्नको लागि चाहिँ पहिला मसँग चाहिँ यहाँ यसरी यसलाई यो घार चाहिँ रेडी अवस्थामा छ। सफा गर्नु गइरहेको घार चाहिँ यो हो। हेर्नु होला भित्र के छ अवस्था, चेक गरौँ। ल साथीहरू, यहाँ चाहिँ मैले यहाँ अगाडि यो नयाँ घार चाहिँ यहाँ राखिदिइसकेको छु। यस्तो छ, हेर्नु होला, क्लिन छ एकदम। यसरी यहाँ मौरीहरू पनि आउन थालिसकेको छ। गोला राम्रो छ, तर चाहिँ यो घारमा चाहिँ अलि सङ्क्रमण बढेछ, यस्तो छ। त्यसो हुँदा म चाहिँ यहाँ सर्वप्रथम यसरी यो फ्रेमहरू हटाउँदैछु। देख्नु होला यहाँ यस्तो छ यो बोर्डमा। यसलाई चाहिँ म यहाँ अगाडि यसरी घाममा राखिदिन्छु। अब भने म यहाँको चाहिँ फ्रेमहरू बिस्तारै यता सार्नु गइरहेको छु। यिनीहरूले चाहिँ चाका चाहिँ बनाउन सुरु गरेको चाहिँ छैन छन त, चाका सुरु चाहिँ गरेको छैन, झरी परेको छ। त्यसो हुँदा हेर्नु होला साथीहरू, खाना चाहिँ एकदमै अभाव छ यति बेला चाहिँ। त्यस्तो खासै केही छैन खानाहरू। यो घरमा चाहिँ पुरै 10 फ्रेम मौरी थियो। और मैन पुतलाले चाहिँ चाकाहरू पुरानो भएको कारण चाहिँ मैन पुतला लाग्छ भनेर चाहिँ मैले पुरानो चाकाहरू चाहिँ सबै हटाइदिएँ साथीहरू। र अहिले यति छ, 3 फ्रेम चाहिँ एकदम स्वस्थ। ल हेरौँ, यसमा चाहिँ चाका लगाउन के गरेछ, चाका चाहिँ लगाएको छैन है त साथीहरू। यस्तो छ साथीहरू। अब चाहिँ यहाँ म एउटा डमी राखिदिन्छु। यो पार्टिसन बोर्डले चाहिँ मौरी यो घारभित्र चाहिँ टेम्परेचर मेन्टेन गर्छ। ल यसरी अब यहाँ घाममा राखिदिएपछि यिनीहरू चाहिँ आफै उडेर जान्छन्। मसिनो यहाँ मैन पुतलाको बच्चाहरू छ।
हस् त साथीहरू, तपाईहरु पनि यसरी नै यो भिडियोमा देखाए अनुरूप चाहिँ घार सफा गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ। धन्यवाद।